स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजना मिडियाकर्मी साथीहरू र यति बेला जति पनि हाम्रो मिडियाबाट विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण तमाम दर्शकबिनहरूलाई पनि मेरो तर्फबाट एकमुष्टमा स्वागत गर्न चाहे। मैले अघि नै भने श्रीमानलाई दुखेको खण्डमा श्रीमतीलाई पनि दुख्छ हैन, श्रीमतीलाई दुखेको अवस्थामा श्रीमानलाई पनि दुख्छ भनेपछि श्रीमान श्रीमती त एउटै शरीर जस्तो हो नि त हैन र। श्रीमान श्रीमती एउटै चाहिँ शरीर अर्थात् चाहिँ एउटै चाहिँ मासु अर्थात् चाहिँ एउटै रगतबाट बनेको जस्तो नै हो हैन, जस्तो नै हो भन्दा पनि त्यही नै हो श्रीमान श्रीमती भनेको। तर पनि एउटै रथको दुई पाङ्रा हुँदा हुँदै पनि फेरि र अनि अर्को रह्यो जुन चाहिँ अब श्रीमान श्रीमती एकै रथको दुई पाङ्रा हो भन्दा भन्दै पनि फेरि किन चाहिँ आफ्नै श्रीमती र आफ्नै श्रीमान विरुद्ध चाहिँ अब नेपालमा चाहिँ मुद्दा दर्ता गर्छन् अर्थात् चाहिँ आफ्नै श्रीमान विरुद्ध चाहिँ किन चाहिँ केस चाहिँ विभिन्न खालको विभिन्न तरिका विभिन्न विषयको चाहिँ केस चाहिँ मुद्दा दर्ता गर्छन् त भन्ने कुराको चाहिँ अब यसमा चाहिँ अब यस्तो छ जुन चाहिँ अब आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई मुद्दा दर्ता गर्नुपर्ने अर्थात् चाहिँ जेल कोच्नुपर्ने कुनै अर्थ नै छैन हैन, मैले सरसरी हेर्दाखेरि। र अब यत्रो एउटै शरीर भनेको छ श्रीमान श्रीमती बिचको, अनि यस्तो हुँदाहुँदै पनि फेरि आफ्नो श्रीमतीले आफ्नो श्रीमान विरुद्ध मुद्दा दर्ता गर्ने विभिन्न विषयमा विभिन्न केसमा अनि आफ्नै श्रीमानलाई चाहिँ जेल कोच्नुपर्ने यो कारण चाहिँ विविध कारण पनि हुन्छ क्या। अब जस्तै अब अघि नै हामीले तपाईँले नै मलाई सुरुमै प्रश्न गर्नुभयो होइन, अब वैवाहिक बलात्कार केस अर्थात् चाहिँ अप्राकृतिक मैथुन हैन जस्ता कुराहरू तपाईँले नै गर्नुभयो मलाई प्रश्न। अब यसमा चाहिँ अब यो कुरामा चाहिँ आफ्नो श्रीमान विरुद्ध मुद्दा दर्ता गर्नुको मेन कारण नै यही नै हो, किनकि अब एउटा श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ श्रीमतीले चाहिँ चाहेको भन्दा पनि बढी हैन शारीरिक सम्बन्ध राख्न खोज्ने अर्थात् चाहिँ जुन कुरामा चाहिँ शारीरिक सम्बन्ध राख्नुपर्ने हो त्योभन्दा पनि विपरीत तरिकाले के अब भनौँ न शरीरका विभिन्न अङ्गहरूमा चाहिँ अब भनौँ न शारीरिक सम्बन्ध राख्न खोज्ने अर्थात् चाहिँ उसलाई चाहिँ आवश्यक भन्दा बढी अनावश्यक तरिकाले चाहिँ एकदमै शारीरिक सम्बन्ध राखे एकदमै शारीरिक सम्बन्ध चाहिँ गरिरहन चाहिँ बढी चाहिँ श्रीमानलाई चाहिँ रुचाउने। अनि अर्को कुरा चाहिँ के पनि नेपालमा चाहिँ अर्को लत के पनि परेको छ भन्दाखेरिमा जुन चाहिँ हामी जस्तो पुरुषहरूले भनौँ, अब सबैजना त त्यस्तो हुँदैन, कोही कोही पुरुषहरूले चाहिँ त्यो शारीरिक सम्बन्ध राख्ने बेलामा चाहिँ जुन चाहिँ औषधि पाउँछ होइन, त्यो औषधि सेवन गरेर पनि शारीरिक सम्बन्ध गऱ्यो भने चाहिँ अलिकति लङ टर्मसम्म चाहिँ टिक्न सक्ने भन्ने खालको कुराहरू पनि जति पनि हामीले मिडियामा देखिरहेका छौँ। र त्यस्तो खालको जुन चाहिँ त्यस्तो औषधि सेवनको कारणले गर्दाखेरि पनि ती महिलालाई चाहिँ एकदमै असह्य भइसकेको हुन्छ, तर पुरुषलाई चाहिँ त्यो औषधिको कारणले गर्दाखेरि नसा नसामा अब हुन्छ नि त, नसा नसामा त्यो औषधिले पेलेको कारणले गर्दाखेरि चाहिँ पुरुषलाई चाहिँ छोटो समयले हुँदैन भनेपछि लङ टर्म उसलाई गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ महिलालाई चाहिँ अब एकदमै धेरै समय भइसके पछाडि उसले सहन नसक्ने अवस्था भइसके पछाडि त्यो पनि एउटा चाहिँ त्यो कारणले गर्दाखेरि पनि महिलाले चाहिँ आफ्नै श्रीमान विरुद्ध उजुरी हाल्नुपर्छ अर्थात् चाहिँ मुद्दा दर्ता गर्नुपर्ने एउटा चाहिँ पाटो रह्यो। अनि अर्को कुरा भनेको त्यही नै हो, अब विभिन्न भनौँ न चाहेको अर्थात् चाहिँ शारीरिक सम्बन्ध गर्नुपर्ने कुरा त्यो चाहिँ अङ्ग बाहेक अन्य अङ्गहरूमा पनि के प्राकृतिक रूपमा अर्थात् चाहिँ अनावश्यक रूपमा चाहिँ त्यस्तो खालको चाहिँ शारीरिक सम्बन्ध राख्नु खोज्ने होइन, त्यस्तो खालको शारीरिक सम्बन्ध राखिराखेको अवस्थाले गर्दाखेरि नै नेपालमा हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो नेपालमा, हाम्रो जस्तो गाउँघरमा होइन आफ्नै श्रीमतीले आफ्नै श्रीमान विरुद्ध चाहिँ मुद्दा दर्ता गर्न परिरहेको अवस्था छ।
त्यसो भए श्रीमतीले केस हाल्नुको कारण चाहिँ अथवा अब आउने दिनमा यस्तो नहोस्, कमी होस् भनेर गर्नु लागेको हो कि, अथवा म बस्न सक्दिनँ अर्कै बिहे गरे गर्छ भने गरोस्, म चाहिँ यो पुरुषसँग बस्न सक्दिनँ भन्ने हिसाबले गरेको हो कि के हो त तपाईँको बुझाइ, तपाईँको धारणामा?
तपाईँको प्रश्नलाई धेरै धेरै धन्यवाद दिन चाहे। अब यसमा चाहिँ यस्तो छ, यो हुन त यो विषयमा अघि पनि कुराहरू त आइसकेकै हो होइन, आइसकेकै छ। र यसमा चाहिँ अब जुन चाहिँ श्रीमती आफ्नो श्रीमतीले चाहिँ अब त्यो मेरो श्रीमानसँग बस्दिनँ, म चाहिँ योसँग चाहिँ छुटेर जान्छु अर्थात् चाहिँ म चाहिँ छुटेर भिन्न गरेर बस्छु अर्थात् चाहिँ डिभोर्स गरेर बस्छु भन्ने त कुनै महिलालाई पनि हुँदै हुन्न नि होइन। अब बिना श्रीमानको टचर होइन, श्रीमानले यदि चाहिँ मायाले पुलपुलाइ राख्यो भने श्रीमानले चाहिँ भनौँ न घर उसको चाहिँ श्रीमान श्रीमतीसँग चाहिँ राम्रोसँग बोलचाल अथवा चाहिँ उसको घर परिवारमा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ त्यो घर चलिरहेको छ भने त्यो चाहिँ श्रीमती चाहिँ श्रीमानसँग छुटेर बस्नुपर्ने बाध्यता हुँदै हुन्न। आफ्नो श्रीमानलाई चाहिँ मुद्दा दर्ता गर्ने अर्थात् चाहिँ पुलिस चौकीमा लगेर कोच्ने त्यो त रहर कसलाई हुन्छ होइन, कुन महिलालाई हुन्छ अर्थात् चाहिँ कुन पुरुषलाई हुन्छ होइन। कुनै कुनै ठाउँमा महिलाले मात्र होइन पुरुषले पनि श्रीमती विरुद्ध चाहिँ उजुरी गरिरहेको देख्छौँ। त्यो चाहिँ शारीरिक सम्बन्ध, त्यो चाहिँ त्यो वैवाहिक बलात्कार अर्थात् चाहिँ त्यो चाहिँ अप्राकृतिक मैथुनहरूको कारण यस्तो चाहिँ हामीले सुनेका छैनौँ कि अन्य बाह्य पुरुषहरूसँग चाहिँ आफ्नो श्रीमती लागेको कुराले गर्दाखेरि चाहिँ आफ्नो श्रीमान साथीहरूले चाहिँ पुरुष साथीहरूले चाहिँ मुद्दा दर्ता गरेको, आफ्नो श्रीमतीमा माथि मुद्दा दर्ता गरेको हामीले सुन्दै आएका छौँ। तर महिलाहरूले चाहिँ विभिन्न खालको श्रीमानले म माथि चाहिँ एकदम हारेसमेन्ट गरे, एकदमै असह्य तरिकाले चाहिँ यौन सम्पर्क राखेको अर्थात् चाहिँ शारीरिक सम्बन्ध चाहिँ राखिराखेको छ भन्ने तरिकाले चाहिँ यो चाहिँ मुद्दा दर्ता गर्ने कारणले नै हो यो चाहिँ होइन। अब म चाहिँ मेरो श्रीमानसँग बस्दिनँ, म चाहिँ बस्न सक्दिनँ भन्ने त उसलाई त सुरुमा त हुँदै हुन्न होइन। केही न केही टर्चर नभइकन त्यो महिलालाई चाहिँ त्यसरी चाहिँ श्रीमानसँग छुटेर बस्न अर्थात् चाहिँ आफ्नो श्रीमानलाई चाहिँ नराम्रो बनाउन अर्थात् चाहिँ त्यस्तो जेलमा कोच्न अर्थात् चाहिँ मुद्दा दर्ता गर्न कुनै पनि महिला अर्थात् चाहिँ श्रीमतीलाई चाहिँ त्यस्तो उसलाई चाहिँ त्यस्तो चाहिँ लाग्दा पनि लाग्दैन अर्थात् चाहिँ त्यस्तो क्रियाकलाप गर्न पनि सक्दैन। त्यो चाहिँ जुन महिलालाई चाहिँ पीडा पर्छ, जुन महिलालाई चाहिँ एकदमै असह्य सहनै नसक्ने खालको चाहिँ क्रियाकलाप हुन्छ आफ्नो श्रीमानबाट होइन, त्यो कारणले गर्दाखेरि मात्रै ती श्रीमती अर्थात् महिलाहरूले चाहिँ आफ्नो श्रीमान विरुद्ध चाहिँ मुद्दा दर्ता गर्ने मात्रै प्रक्रियाहरू अहिलेसम्म भइरहेको अवस्था छ।
छुटेर बस्न रहर हुँदैन भनेर तपाईँले नै भन्नुभयो, तर त्यसो भए छुटेर बस्न सक्दैन भनेपछि मुद्दा हाले पनि र यो पछि अब मिलेर बस्ला या छुटेला, तपाईँले केही बुझ्नु भएको छ अथवा जानकारी पाएको छ भने बताउनुहोस्।
एकदमै। यो चाहिँ तपाईँले कसको सोध्नु, ए रवि ओडको हो कि अर्थात् अरूको? अब यसको रवि ओडको बारेमा हो भने चाहिँ अब यसमा चाहिँ यस्तो छ, अब श्रीमतीले मुद्दा हालेकी हुन् होइन, रवि ओडले मलाई मेरो श्रीमती मन परेन, म चाहिँ अब चाहिँ बस्दिनँ, म अर्कै ल्याउँछु भनेर भनेको छैन होइन। अब रवि ओड राम्रैसँग बसिरहेको थियो, अब कलाकारिता क्षेत्रमा अगाडि बढिरहेको अवस्था छ होइन, राम्रो कलाकार पनि हो। अब नेपाल आइडलको सिजन 2 को विजेता भएको भन्ने मान्छे सानोतिनो मान्छे होइन होइन। पक्कै पनि यस्तो खालको राम्रो मान्छेले चाहिँ त्यस्तो खालको क्रियाकलापहरू चाहिँ गर्न नपर्ने नै हो होइन। यो चाहिँ श्रीमतीकै कारणले गर्दाखेरि नै हो। अब यसमा चाहिँ छुटेर छुट्छ अर्थात् चाहिँ मिलेर बस्छ, यो चाहिँ हामीले भविष्यवाणी गर्न पनि सक्दैनौँ, मैले भन्न पनि मिल्दैन। यो चाहिँ उहाँहरूको विषयवस्तु रह्यो होइन। यो चाहिँ रवि ओड र उहाँको श्रीमतीको विषयवस्तु रह्यो कि उहाँहरूको अब यो मुद्दा दर्ता पश्चात त्यहाँको चाहिँ पुलिस प्रशासनबाट चाहिँ कस्तो कुरा आउँछ अर्थात् त्यहाँको अदालतले चाहिँ कस्तो खालको चाहिँ कुरा जाहेरी चाहिँ बाहिर ल्याउँछन् होइन। अर्थात् चाहिँ अब रवि ओडले चाहिँ अब मेरो श्रीमतीले चाहिँ मेरो चाहिँ विजेत गर्यो होइन, अर्थात् चाहिँ मलाई चाहिँ यस्तो मुद्दा पनि दर्ता गर्यो, अनि म चाहिँ अब मेरो श्रीमतीसँग अब चाहिँ बस्न सक्दिनँ, छुट्टा भिन्न गरेर बस्ने भन्ने खालको रवि ओडमा लाग्यो भने होइन, यो उहाँहरू चाहिँ छुट्टा भिन्न पनि हुन सक्ला। अर्थात् चाहिँ श्रीमतीले पनि फेरि अब मलाई चाहिँ अब एकचोटि मात्र होइन कि अब यो मुद्दा फेरि यो मुद्दा दर्ता गरेपछि नि फेरि श्रीमान श्रीमती मिलेर बस भनेर अरूले भने पनि मलाई फेरि अर्कोचोटि नै यो मेरो श्रीमानले गर्ने क्रियाकलाप त्यही नै हो, यसको बानी व्यवहार त्यही नै हो, म योसँग बस्न सक्दिनँ, म चाहिँ बरु छुटेर बस्छु भन्ने खालको उसको श्रीमतीलाई लाग्यो भने चाहिँ छुटेरै बस्छन् जस्तो लाग्छ। अब उहाँहरूको चाहिँ अब रवि ओडले चाहिँ ठिकै छ, मैले गल्ती गरेछु होइन, आइन्दा अब चाहिँ मलाई बल्ल चेत पस्यो, अब मलाई चाहिँ बल्ल अब पुलिस प्रशासनमा यो मुद्दा दर्ता भएपछि अब अरू धेरै सामाजिक सञ्जालमा नि छाता सुलभ हो, अब मलाई अलिकति लाज पनि लाग्यो होइन, अब म चाहिँ यस्तो खालको क्रियाकलाप गर्दिनँ, बरु तिम्रै सहमतिमा अर्थात् चाहिँ तिमी र मेरो सहमतिमा नै अबका दिनहरूमा चाहिँ शारीरिक सम्बन्ध हामी गरौँला, त्यस्ता खालको नचाहिँदो अर्थात् चाहिँ अप्राकृतिक खालको चाहिँ क्रियाकलापहरू म गर्दिनँ, मिलेर बसौँ सहमति गरेर अब चाहिँ एकदम नर्मली तरिकाले हाम्रो लाइफ चाहिँ अगाडि बढाउँला भन्ने खालको भयो भने चाहिँ पक्कै पनि मिलेर बस्न सक्नुहुन्छ। अनि त्यही नै हो, अब रवि ओडले पनि मेरो इज्जत फाले, म सक्दिनँ योसँग बस्न भन्ने खालको, र रवि ओडको श्रीमतीले पनि अब यसले पनि मलाई अहिले यस्तो गर्यो, अबका समयमा पनि बारम्बार यस्तै नै गर्ने हो, म चाहिँ योसँग बस्न सक्दिनँ भन्ने खालको भयो भने चाहिँ उहाँहरूको चाहिँ छिटो छुट्टा भिन्न नै हुन्छ। यसमा चाहिँ सहमतमा सहमत नै ग्यारेन्टी हो होइन। अब उहाँहरूको चाहिँ अब के कस्तो हुन्छ त्यो चाहिँ अब सबै कुराहरू बाहिर आइसके पछाडि मात्रै थाहा हुन्छ मात्रै भन्न चाहेँ।
हस्, अहिलेको लागि भने हामी तपाईँबाट ओझेल पर्न चाहन्छौँ। हामी सम्पूर्ण दर्शक श्रोताहरूबाट हामी ओझेल पर्न चाहन्छौँ। हस्, धन्यवाद।
हस्, नमस्कार।